Good morning from Udaipur. शुक्र दिदीको घर कसले चिनेछ? के अरे शुक्र दिदी र सरोज कुमारलाई? ए शुक्र दिदीको र सरोजको घर पो हो भनेर कमेन्ट गरिरहनु भएको छ मेरो भिडियोमा। आज चाहिँ हामी लाग्दैछौँ काठमाडौँ। बसाको बसाइ चाहिँ यस्तो खतरा भयो, रमाइलो भयो। म नआउँदा नआउँदै पनि फर्किनु पर्यो। लास्टमा चाहिँ के गर्नु, धेरै बस्न पाउँदैन कामले गर्दाखेरि। आज चाहिँ हामी अब कुन बाटो लाग्छौँ थाहा छैन। बिहान 7:30 हुनु लाग्यो होला। अब चाहिँ हामी हिँड्ने तयारी गर्दैछौँ है त। सामान धेरै भएर चाहिँ अलिक गाह्रो भयो। सरोज कुमारले चाहिँ लोड गरिसक्यो, अब लाग्छौँ हामी। ल जाने भनेको चाहिँ यहाँ टक्कसँगले दुध रेडी भयो। केटाकेटीहरूलाई भोक पनि लाग्ने रहेछ, बिहान पनि खाना खाँदैछन् हेर न। शुक्र दिदी के खाएको?
चाम्रे भात र
दुध र भात खाइरहेछन् बच्चा जस्तो। हुन त बच्चै पनि हो है। म चाहिँ बिहान खान सक्दिनँ खाना। हजुर ए म त खुसी भनेको छु नि।
सबैलाई अब त्यस्तै अब फेरि कहिलेतिर आइन्छ यसो तिमीको घरको मिठो मिठो चाख्नु, कहिले आउने हो फेरि?
तिमीमा भैँसी त बेच्ने भन्नुहुन्छ, म त नआउने रे क्या।
भैँसी बेचे पनि यसो कुखुरा सुखुरा खाउँला न।
नरिवल छ नि तिमीमा, चिन्ता छैन केही।
ल ल ल, नरिवल त बेच्दिनँ नि फेरि।
त्यही त नरिवल खाइहाल्छु नि।
ल ल,
हजुर अनि हिजो ऊ भाइहरूले निकाल्यो त, र पनि लगाइसकेको। आजको दिन हो, दुध त खानु पर्यो। भात त जताततै पाउँछ, म त नपाउने नपाउने कुरा खाने हो होइन दाइ? भैँसीको दुध कहाँ पाउँछ? यस्तो मिठो छ।
भैँसीको दुध कहाँ पाइन्छ भन्नु भने आफूले पहिला खाएको चाहिँ याद आउँदैछ होइन?
अँ खोटाङमा खाएको ठ्याक्कै याद आउँछ क्या दाइ मलाई यो दुध खाँदा।
अब घरमा त अटुट हुन्थ्यो त आपाको पालामा।
साह्रै मिठो छ।
यता चाहिँ नलाउनु, यता नलाउनु,
होइन दाइ,
यहीँ
गाउँले जिन्दगी।
होइन, त्यो त म स्वीकार गर्छु।
सबैजनालाई बाबा तिमीमा राम्रोसँग बस्ने है। म आउँदै गर्छु दुध खानु र नरिवल खानु। ल दाइ भाउजू, यहीँबाट मैले बिदा मागेँ भिडियोबाटै। ल अब हामी चाहिँ लाग्यौँ।
त्यो त राख्छु है।
ए अँ भन्दैछु नि अब शुक्र दिदीले खान्छ है भनेर अहिले। ल तिमीहरू उहाँ बसेर हेरिरहनु भइरहन्छ।
Bye bye.
Bye bye. Kathmandu लाग्यौँ है बसा छोडेर। यहाँ कराएको केटाकेटीहरू। आमा बिहान त झन् कस्तो राम्रो छ हौ। निश्चयले फोन उठाएन, ऊ फोन अफ छ हौ, के गर्ने अब उहीँ जानु?
शुक्र कुदेर जान्छ।
झन् भनेको निश्चयलाई।
पुलिस उहाँ नै हो।
उठेकै छैन होला।
म फोन ट्राई गर्छु है।
गर त तिमी, मैले गरेको ऊ छ।
फोन फेरि साइलेन्टमा राखेर सुत्छु।
गएर ए निश्चल किन फोन साइलेन्टमा राखेर सुतेको?
हाँसिदिइहाल्छ।
अँ उसलाई त जति गाली गरे नि जे भने नि खिसिक्क हाँसिदिने हो, रिसै मर्छ, केही हुँदैन।
उपलब्ध हुनै सकेन भन्छ।
अँ फोन आउँछ हौ।
म त त्यो बिचरा
काठमाडौँ 297 किलोमिटर। हामी चाहिँ फेरि आज
297 भने चाहिँ कस्तो हो?
त्यो होइन कस्तो त्यस्तै हुन्छ क्या भाइ, त्यो पछाडिको ऊ चाहिँ ठ्याक्कै भन्न आउँदैन नेपालीमा। 97 97, अगाडिको चाहिँ ठ्याक्कै नेपालीमा भन्न आइहाल्छ। त्यस्तै हुन्छ कि हामी नेपालीहरूको। आज चाहिँ बेल्टार बजार लाग्ने बिहिबार, त्यही भएर हामी चाहिँ बेल्टार बजार एकछिन पसेर काठमाडौँ फर्किन्छौँ। सरोज कुमार दाल किन्ने रे।
म पनि दाल किन्नुपर्ने, दाल किन्नु जाँदैछौँ हामी बेलटार बजार। यो बेलटार बजारमा है सुरुमा आउँदा नारायणतीको घर देख्नु साथ क्या खतरा लाग्थ्यो है। आजभोलि नारायणतीको घर त सानो देखिँदो रहेछ। यही होइन?
कहाँ यो हो?
ए तल बजार काठै काठको घर थियो।
काठै काठको होइन, तल सिमेन्टीको।
बिल्डिङ बिल्डिङ होइन क्या, यो बेलटारको सबै नै बजार। अहिले त बिल्डिङ बिल्डिङ रहेछ नि त सबै बजारमा त।
सिधै त कहाँ
ल, दाल साल किनियो हामी चाहिँ, अनि त्यसपछि लाग्यौँ है त। सरोज कुमारले धेरै दाल किन्यो, मैले किन्नु पाइनँ ठाउँ नभएर अरे क्या। म चाहिँ खाले खाले किनेको के, चाख्नुलाई कस्तो हुन्छ भनेर। जुन मिठो हुन्छ अर्कोचोटि आउँदा त्यही दाल लग्ने हो क्या। अनि आमामा, यहाँ त बजार त टनाटन।
सिर्जाको फ्यान भेटिसकेको थियो।
ल्याङ नगर न, भाइले पनि लास्टै ल्याङ गर्छ।
अनि तिमीलाई फलो गरेको छ अरे, तिमीलाई चिन्यो अनि। अनि त्यो भनेको फ्यान होइन सुक्रती?
के अरे पहिलोचोटि आउँदा नि राँगाको सिकुटीको लागि बनाउनु मासु लिनु गएको, मासु पसलको दिदी भित्रबाट आमा बहिनी तपाईँ यहाँ टिकटकमा धेरै छ है। अनि तसिरा दिदी मेरो बहिनी है, उहाँलाई त म कति हेर्छु नि भन्नुहुँदै थियो। बेलटार आउँदा जे होस् एकचोटि मैले मलाई चिनेको मेरो मान्छेहरू भेटिरहेछु, टिकटकको साथीहरू, खुसी लाग्छ जे होस्। पहिले हामीले यहीँ खाएको दिदी कफी, म मासु न दाजुसँग आउँदा। आज पनि हामी यहाँ कफी खानु झऱ्यौँ है त। यो चाहिँ खोलाको बिचमा छ, रमाइलो छ। उता छ त रमाइलो, घाम आओस् न।
के खाने तपाईँहरू भन्नु त, कफी खाने को को?
कफी बा बिसाउने हो, खानु त मन लाग्छ।
ब्ल्याक कफी भाइ छ, भाइ र म अनि तिमी।
फेरि दिदीले सबै रेडिमेड कफी छोड्नु होला है
अनि अरू खाजा के खाने?
कि छ एउटा?
मैले सबै
होस् भाइ, खान्न है म त। हामी चाहिँ कफी खानु यहाँ बस्यौँ है। मेरो कफी चाहिँ छुर्नु भएछ दिदीले, रेडिमेड कफी। अरूको कफी मन पर्दैन, अब के खाने होला, दुध खाएर हिँडेको। कस्तो मजाले घाम लागेछ यहाँ खोलाको किनार हेर्न, कस्तो सङ्ग्लो माछा होला है त्यहाँ त।
खोलामा माछा होला।
यहाँ हामी फोटो खिचेर भिडियो खिचेर पहिले पुरै फोटो सेसन गरेर गएको थियौँ क्या।
आनन्दको ठाउँ है।
आउनु भएको थिएन शुक्र दिदी?
आउँदा
म र सरोज कुमार त दुईचोटि आइसक्यौँ यो ठाउँ। के कफी मगायो?
भाइ
शुक्र दिदी नखाने?
त्यो बाहेक के छ त?
एउटा त राख्नुपर्छ नि रेडिमेड कफी कस्तो।
खाजाहरू के खाने छ नि, चनाहरू।
दिमागै आएन, दिमागमा भएको मेरो चार्जर छुटाउ।
कफी खाए केटाकेटीहरूले, अब लाग्यो। मलाई चाहिँ मन पर्दैन बाहिरको ब्ल्याक कफी, मिल्क कफी। कस्तो राम्रो छ यो ठाउँ। एक दुईवटा भिडियो सिडियो पनि बनाइयो। अब कटारीमा गएर खाना खाने। अरे सरोज कुमारहरू, म त खाना नि खाँदिनँ। ल हामी चाहिँ चाहना होटल गेस्ट हाउस सिन्धुलीमा खाना खाने रे सरोज कुमारहरू। म त खान्न होला। हेरौँ है के के छ। खाना खानु बस्यो।
ए भाइ, लोकल कुखुरा खाना छ होइन?
ल्या
के छ?
लोकल खानु पाएन, अब के गर्ने।
त कति खाने हो?
खाना खाने ठाउँमा यति धेरै गनेल छ है, तर कस्तो माथि माथि हौ, कति धेरै फलेको, पाकेको चाहिँ छैन तर फेरि। आमा कति धेरै रहेछ है फलेको चाहिँ। ओहो यसरी हालिदियो भने पो मजाले फल्ने रहेछ क्या गनेल त। हेर्नु न छहारीमा, बाफ रे बाफ, मेरो फेभरेट हो नि यो फ्रुट्स। घाममा बसेर हामी चाहिँ खाना खाँदैछौँ। शुक्र दिदी दही र खाना मात्रै खानुहुन्छ अरे र तरकारी सबै निकाल्दै हुनुहुन्छ। शुक्र दिदी बाहिर बस्ने रे, सरोज कुमार भित्र बस्ने रे, एक्लै खाँदैछ सरोज कुमार त्यहाँ। घरि सुत्छ, घरि फोन चलाउँछ, घरि खान्छ। अस्मिन म शुक्र दिदी चाहिँ घाममा बसेर खाने सोच्यौँ, मेरो अगाडि त केही छैन।
म त यत्रो
म चाहिँ खाजा सिटमा आएछु। मलाई खानाहरू चाहिँ कस्तो खानै मन लाग्दैन यो हिँड्दाखेरि बाटोमा, त्यही भएर मैले चाहिँ खाइनँ है।
यहाँ चाहिँ तिम्रो कति धेरै आयो।
आमा त्यो त कहाँ खाइसक्छु।
ल गाई सुरु गरौँ है त।
ल सुरु गरौँ।
दही र भात। हिजोको माछा र सुँगुरको मासुले ह्याङ बनाएको
शुक्र दिदीलाई लास्ट ह्याङ गरेर अहिलेसम्म ढङढङ्गै भइरहनु भएको छ। धेरै खानुहुन्छ त्यस्तै, अनि खानु नजान्दा मलाई कति आनन्द छैन त ठिक्क खाएर।
हो रहेछ त, के गर्नु त, थाहा पाएन।
म चाहिँ एक पिस सुँगुरको मासु नखाएको यस्तो मजा भयो कि केही बिसाएन क्या मलाई।
त्यो गरेको मिठो नमिठो जहाँ पाएपछि के गर्नु, छोड्नु नसक्ने।
दिदीले फेरि जाँड पनि धेरै खानुभयो। ठिकै छ, अब ठिक भइहाल्छ दही र माम तन्काएपछि।
अमिलो
अमिलो रहेछ। बुवा खाँदैछु है हामी चाहिँ रातो डाँडामा बसेर। नपिरो बनाइमागेको कस्तो पिरो हालिदिनु भएछ तर।
चटपटे पिरै नहाल्नु हो। अब चटपटे पिरो भने पैसा दिँदिनँ म।
पिरै नहाल्नु हो के। अब निबुवा पनि त्यही भयो।
अब म खानै पाइनँ नि यो।
त्यही त। हेर त शुक्र दिदी पखालेर उ गर्ने खाने हो।
छ्या,
यो दिदी 400, 120 ग्राम भयो।
कस्तो छ, मिठो छ?
120 ग्राम त के हिसाब एउटा निकाल्छु,
सरोज कुमार एक दुईवटा पनि नखाने?
मिठो छैन, अमिलो।
एउटा निकालिदिन्छु।
दुईवटा बनाइ माग्यो, सरोज कुमार नखाने, एउटामा पिरो हाल्दै यस्तो ल्याङ ल्याएर।
लान्छ भएको छैन
तपाईँ पनि दुईटा जोनर बनाइमाग्ने।
जुना होइन,
खानु मन लाग्छ भने खाने हो, खानु मन लाग्दैन नखाने हो, महँगो लाग्छ भने नकिन्ने हो। हामीलाई चाहिँ थाहा छैन र प्राइस हामीले चाहिँ नकिनेको हो र भन्दै हिँड्नु चाहिँ मन लाग्दैन साँच्ची हो।
480, 120 तपाईँकोमा लगाइदिनु हो पैसा पनि। 120 भनेको जोखेको त म त नि, म त 120 नै जोखेको, फेरि पनि राम्रो भइरहेछ।
खासै पिरो त छैन है, धेरै खान्छ पिरो हुँदो रहेछ।
120ले।
प्लेट देखाउनु त खोर्सानी देख्छु त।
नपिरो खोर्सानी।
नपिरो बनाइदिनु भनेको नि बाबाले दिदीले पिरो बनाइदिनु भयो, दिदीलाई चटपटे नपिरो भनेको खोर्सानी खोर्सानी हालिदिनु भयो हाँस उठेर।
आमा कसम खानु हुँदैन।
पैसा दिँदिनँ भन्दा पनि पिरै छ क्या, गाह्रो छ हो।
खाइसक्नु भयो, अब दिनुहुन्न। मचिनी बुवा खाएँ है, तर पिरो पिरो भयो। अब चल्ते हम घर जाने हो घर। सरोज कुमार किन हो पल्लो चेयरमा मक्ख परेर बसिरहन्छ।
अब अहिले उँभो खोलाको। आश्विनलाई बरु यता र यो कोसीको चाहिँ खिच्नु ला।
पहिलाको बाटो चाहिँ यता होइन त, यता थियो त अरेन्ज। बिना पैसाको पाउडर भन्थ्यो भाइ। यताबाट त बाइकमा त डेन्जरै रहेछ।
बाटो चाहिँ बिग्रेर ध्वस्तै रहेछ। पहिलोचोटि हिँडेको म यो बाटो बिग्रेपछि। पारी पारी बनाएर रहेछ। Oh my goodness.
नौलो अनुभव भयो।
यो नौलो अनुभव भयो।
नौलो अनुभव चाहियो।
एउटै खोलालाई कतिचोटि तरियो तरियो वाट र पारी। नयाँ बाटो, नयाँ बाटो हिँड्नु मन लाग्छ भनेको साँच्चीकै भाइले आज नयाँ बाटो लियो। नयाँ जस्तो लाग्यो मलाई त। बाफ्रे, बिग्रिनु पनि यति नमजाले बिग्रेको रहेनछ। हामी चाहिँ भकुन्डे बेसी चाहिँ कटिसक्यौँ होइन? होइन भाइ?
हो।
भकुन्डे बेसी चाहिँ कटिसक्यौँ। अब थानकोटको उकालो। ए, थानकोट भन्छु, धुलीखेलको उकालो लाग्यो। लगभग 2 घन्टामा नथुकोट पुग्छौँ होला। यत्तरका बिग्रेको बाटो चाहिँ लास्टै ल थकाउने रहेछ है। ल राम्रोसँग मसाज भएको छ हाम्रो चाहिँ। आइया। अस्ति यस्तो मजाले आनन्दले फर्किँदाखेरि त बाफ्रे बाफ्रे, यस्तो डेन्जर बाटो आयो कि। धुलीखेल आइपुग्यो सरोज कुमार। एक एक घन्टामा भोक लाग्यो कि भोक लाग्यो भन्ने खान्छ। हामी चाहिँ यहाँ मर्नु लागिसक्यो। चुस्सो खान्छ, एकछिनमा भोक लाग्यो भन्छ, फेरि चुस्सो खान्छ, एकछिनमा भोक लाग्यो भन्छ। आज 8 बजे घर पुऱ्याउने भयो। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ है। यस्तो धेरै जाममा बस्यो कि यस्तो धेरै, लगभग 2.5 घन्टा। त्यो कारणले गर्दाखेरि ढिलो भयो घर आउनु। यति धेरै सामान छ, अब टोलीहरूले निकाल्दैछन्। हामी चाहिँ सबै थाकेको छौँ, सुत्छौँ। आजको लागि यति नै त। राम्रोसँग आइपुग्यो जे होस्, ढिलो भए पनि। फेरि भेटौँला अर्को भिडियोमा।